सत्य मार्ग युटुब च्यानल हेरेर बस्नुहुने हजुरहरू तमाम श्रद्धालु दर्शनार्थी भक्तजनहरूमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, जय माता स्वस्थानी। दर्शक महानुभावहरू, हामीले सत्य मार्ग युटुब च्यानलको माध्यमबाट श्री स्वस्थानी भगवतीको दिव्य कथा प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। यसमा हजुरलाई कस्तो लागिरहेको छ, के लागिरहेको छ, आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्दै जानुहोला। अनि श्री स्वस्थानी देवीयै नमः यति अवश्य पनि तपाईले कमेन्ट गर्नुपर्छ। तपाईको मनमा लागेका कुराहरू यदि तपाईले कमेन्ट गर्नुभयो भने त्यस विषयमा छलफल गरेर केही न केही कुरा निचोड पक्कै निस्केको हुन्छ। त्यो निचोड म हजुरहरूको बीचमा राख्ने प्रयास गर्छु। हजुरले कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ अनि यसरी साथ दिनुभयो, हेरिदिनु भयो भने हामीलाई अझै पनि शक्ति आउँछ। यस्तै नयाँ नयाँ कुराहरूमा, प्रसङ्गहरूमा, वार्षिक व्रतहरूमा, त्यसपछि भागवत भयो, काम लाग्ने कुरा, ज्ञानगुणका कुराहरू भए, यस्तै कुराहरू हामी हजुरको बीचमा राख्न सक्छौँ। यदि तपाईँले हेरिदिनु भयो, माया गरिदिनु भयो भने एक लाइक तपाईँहरूको, एउटा कमेन्ट अनि एउटा सेयर हाम्रो लागि रामबाणको बराबर हुन्छ। त्यसैले हजुरको माया, आशीर्वाद र साथको आवश्यकता परेको छ। अवश्य पनि माया गरिदिनु होला, किनकि तपाईहरुले जति हेरिदिनुहुन्छ त्यति हामीलाई पनि हौसला आउँछ नि। कुनै पनि एउटा व्यक्तिलाई, जस्तै स्कुलमा पढ्ने विद्यार्थीलाई सधैँ कम नम्बर ल्याउने विद्यार्थी छ, उसलाई त कम नम्बर ल्याउँछस्, पढ्न सक्दैनस्, पढ्दैनस् भनेर गाली गर्यो भने उसले पढ्दैन। तर उसलाई बाबु केही छैन, यो चोटिलाई मात्रै त हो, अर्कोचोटि पक्कै तिमी सफल हुन्छौ, तिमी चिन्ता नल्याऊ भनेर यदि हामीले उसलाई भन्यौँ भने उसले अर्कोचोटि पक्कै सफलता हात पार्छ। त्यसैले बिस्तारै बिस्तारै अघि बढ्दैछौँ। हजुरको साथ, सहयोग अनि मायाको खाँचो रहेको छ। त्यो माया पक्कै पनि हजुरले दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै आउनुहोस्। आज छैटौँ अध्याय श्री स्वस्थानी व्रत कथाको छैटौँ अध्यायको कथा आज धेरै नै राम्रो कथा प्रसङ्ग छ। आज दक्ष, सतीदेवी र वीरणीको कथा यसमा आउनेछ आजको प्रसङ्गमा, त्यो म तपाईँहरूलाई सुनाउँछु। त्योभन्दा पहिले हातमा पुष्प लिएर, चन्दन अक्षता फुल लिएर उनी भगवती माता श्री स्वस्थानीको ध्यान गरौँ र प्रत्येक दिन दिनको ठिक 9:30 बजे तपाईहरुले सत्य मार्ग युटुब च्यानलमा श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्न पाउनुहुनेछ। कुनै कुनै दिन प्राविधिक गडबडीले गर्दाखेरि तलमाथि समय हुन सक्छ, त्यसमा हजुरले अन्यथा नसम्झिदिनु होला है। आउनु सब प्रार्थना गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। आज छैठौं अध्यायको कथा, हिजो पाँचौं अध्यायको कथामा हामीले त्रिपुरासुर दहनको कथालाई हामीले श्रवण गरिसकेका थियौँ भने आज षष्ठम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणीसित भनेछन्, हे वीरणी, हामीले अश्वमेघ यज्ञ नाउँको यज्ञ गर्ने भनेर धेरैचोटि चिताएका थियौँ। यो यज्ञ गरौँ न, सामग्री तयार बनाऊ। अनि सुन, महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ सबैलाई बोलाउनु है, तर त्यो महादेव र सतीदेवीलाई चाहिँ बोलाउन पाउँदैनौ तिमीले। वीरणीले मनमा विचार गरिन्, आखिर किन, छोरी हो, महादेव ज्वाइँ नै हो, अब जे भए पनि अब छोरी दिएको छ बोलाउनु पर्छ भन्थ्यो, तर दक्षको डरले गर्दा बोलाइनन्। सबैलाई बोलाइयो त्यहाँ, ब्रह्मा विष्णु देवताहरू, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैलाई निमन्त्रणा भयो। अनि त्यति भनिसकेपछि वीरणीले सबै सामग्री तयार गरिन्। महादेव र सतीदेवी बाहेक उनले सबै छोरी ज्वाइँलाई निमन्त्रणा गरिन्, सबैलाई बोलाइन्। अनि उतापट्टि अप्सराहरू पनि रङ्गी चङ्गी वस्त्रहरू लगाएर सजी सजावट गरेर सबै देवताहरू पुगे त्यहाँ। सबै त्यहाँ पुगिसकेपछि यज्ञ आरम्भ भयो। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच प्रमथगणलाई छेउछेउमा राखेर बस्दा शोभित हुन्छ नि, त्यस्तै थरी थरीका सामग्रीहरू, 33 कोटी देवी देवताहरू, छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल मणि माणिक्य रत्न नाना वस्त्र अलंकार लगाएर सबैजना उपस्थित भए। यस्तो तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि टुप्लुक्क आइपुग्नु अनि वरिपरि घुमेर हेर्नुभयो, को को छन्, को को आएछन्। सबैतिर घुमेर हेर्दाखेरि पनि उहाँले भगवान भोले बाबा र सतीदेवीलाई देख्नु भएन। अब दुईजनालाई नदेखेपछि मनमा डाउट भयो, किन बिर्सिएछन् कि क्या? सबैलाई बोलाए तर महादेव र सतीदेवीलाई छैन। त्यहाँबाट बा महादेवलाई फुर्सद पो छैन कि कतै ध्यानमा हुनुहुन्छ, आउनु भएन कि, विचार पो गर्नु पर्यो, एकचोटि पुगेर आउँछु भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, सिधै कैलाश पर्वतमा पुग्नुभयो। अनि त्यो दिन कस्तो संयोगको दिन परेछ दर्शक महानुभावहरू, त्यो दिन महादेवले सतीदेवीलाई भन्नुभयो, प्रिय आज हामी दुईजना जुवा खेलौँ ल। सतीदेवीले अवश्य भनिन्। अनि पासा ल्याइन्, दुईजना जुवा खेल्न लाग्नुभयो। खेल्दा खेल्दैमा सतीदेवीले सबै कुरा जितिन्। डमरू राख्नुभयो त्यो पनि जितिन्, त्रिशूल राख्नुभयो त्यो पनि जितिन्। अनि अब बीच बीचमा विमानको आवाज सुनिन थाल्यो। सोधिन्, प्रभु यो विमानमा जान लागेका को होला नि? कस्तो हेर्नुहोस् त, हाम्रै नजिकैबाट विमान कुदिरहेको छ। भोले बाबाले भन्नुभयो, देवी तिमीलाई के धन्दा पर्यो, तिमीलाई किन चाहियो र विमान, यहाँ खेलौँ न ल। महादेवले हाँसी हाँसी भन्नुभयो। अनि के राख्ने त, अब केही छैन त भन्दा मुकुट राख्नुभयो, मुकुट पनि जिते। यसरी सबै बाजी जितेपछि अनि महादेवले हाँसी हाँसी बिन्ती गर्नुभयो, हे सती तिमीले त सबै चिज पो जितिसक्यौ त। सतीले भनिन्, हो त प्रभु, अब के राख्ने? भगवान भोले बाबाले भन्नुभयो, त्यसो भए म मेरो अङ्ग थाप्छु। सतीदेवीले बिन्ती गरिन्, प्रभु केही गरे मैले हारे भने तपाईँको अङ्गको सट्टा म तपाईँलाई के चिज चढाउँला? यस्तो कुनै चिज छैन जुन चिज म मेरो अङ्गको बदलामा, तपाईँको अङ्गको बदलामा मैले तपाईँलाई दिन सकौँ। भोलेनाथ मलाई माफ गर्नुहोस्, अर्को कुनै वस्तु छैन। अनि दुवैजना कुरा गर्दै हुनुहुन्थ्यो। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिलकुश राखेर मलाई कन्यादान दिनुभयो, त्यसै दिनदेखि हजुरको सेवामा म उपस्थित भएँ। हजुरको अङ्ग भनेकै मेरो अङ्ग हो, मेरो अङ्ग भनेकै हजुरको अङ्ग हो। पति पत्नीमा त्यो पनि हुनपर्छ दर्शक महानुभाव। यदि पति पत्नी दुईजना मिलेर बस्नु भएको छैन, सानोतिनो कुरामा झगडा गर्नुहुन्छ, सानोतिनो कुरामा मेलमिलाप छैन भने त्यो घर कहिले पनि शान्त बन्दैन। एउटाले अर्कालाई सघाउने, अर्कोले अर्कोलाई सघाउन थाल्यो भने त्यो घर सुन्दर बन्छ, त्यो परिवारमा आनन्द मिल्छ, खुसी मिल्छ, जीवन सुस्वास्थ्य बन्छ, घर परिवारमा झगडा हुँदैन। तर एकले अर्कोलाई मनोभाव बुझिदिनु हुन्न, अर्कोले अर्कोको मनोभाव बुझिदिनु भएन भने त्यो घरमा कहिले आनन्द हुँदैन। अनि अर्को कुरो इच्छा आकांक्षा नराख्नु। जबसम्म आफू गर्न सकिन्छ नि तबसम्म कुनै पनि प्रकारको इच्छा आकांक्षा नराख्नु। मनमा इच्छा भयो भने रिस उठ्छ। एउटा कुरो म भन्छु हेर्नुहोस्, यदि मनमा इच्छा भयो भने जागृत भएर आयो, तर त्यो इच्छा गरेको मान्छेले इच्छा पुरा गरिदिएन भने रिस उठ्छ, रिस उठ्यो भने त्यहाँबाट झगडा हुन्छ। अनि महादेवलाई सतीदेवी भन्दै हुन्छ, प्रभु त्यसैले गर्दा अङ्ग थाप्नु पर्दैन। जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। नारद ऋषि टुप्लुक्क अगाडि पुग्नुभयो। प्रणाम भोलेनाथ, मातालाई पनि प्रणाम छ। ओहो प्रणाम नारद, के कति कामले? नारदले भने, प्रभु बिन्ती चढाउ कि नचढाउ, मलाई मनमा त कस्तो कस्तो लागिरहेको छ। भोले बाबाले भन्नुभयो, नारद किन तिमी डर मानिरहेका छौ? मेरो छेउमा आएर तिमी डराउनु पर्दैन, भन के कुरा? नारदले भने, प्रभु खोइ कसरी भनौँ, तपाईँलाई मनमा भन्न पनि डर लागिरहेको छ, नभनौँ पनि मनमा चिन्ता उब्जिरहेको छ, मनमा कुरा खेलिरहेको छ, त्यसैले गर्दा म तपाईँलाई भन्न त भन्नै पर्ने भयो। भन न के कुरा? हे प्रभु अरू थोक मलाई के चाहिन्छ र?
सधैँभरि हजुरको जप ध्यान हजुरकै चिन्तन गरेर हिँडिराख्ने मान्छे म, केही चाहिँदैन। तर म आएको कारण के हो भने नि प्रभु, दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ गर्दैछन्। हेर्नुहोस् है, त्यहाँ स्वर्गीय मर्त्य पाताल तिनै भुवनका देवता, वशिष्ठ प्रवृत्ति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, दशदिक्पाल ऋषि अनि ब्रह्मा विष्णु सहित देवता, स्त्री सबैजना छन्। सबैलाई देखे, यज्ञशालाको परिक्रमा पनि गरे प्रभु मैले, तर हजुरको दर्शन पाएँ। अनि म छक्क परे, के हो कुरो, किन बोलाएन? बिर्सेछन् कि बा? धेरै छोरी ज्वाइँ हुँदा त कहिलेकाहीँ बिर्सिन्छ पनि, बा तपाईँको फुर्सद थिएन, तपाईँ ध्यानमग्नमा हुनुहुन्थ्यो र माता सती एक्लै नजानु भएको हो कि? कारण के हो? म बुझ्न भनेर आएको मात्रै हो, केही बुझ्न सकिनँ प्रभु भन्दा आज त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसित जब बिन्ती गरे, हे जगदीश्वर, तपाईँहरू दुईजनालाई किन बोलाउनु भएन? आज सतीदेवी भन्दै हुनुहुन्छ भगवान भोलेनाथसँग, प्रभु हामी दुईलाई मात्र किन डाक्नु भएको? पिताको घरमा यज्ञ हुँदाखेरि छोरीलाई यदि निमन्त्रणा आएन भने त्यो छोरीको मन कस्तो होला? मातापिताले यज्ञ गर्नुहुन्छ या कुनै पनि काम गर्दै हुनुहुन्छ घरमा भने यदि छोरीलाई निमन्त्रणा पुगेन भने दर्शक महानुभावहरू, त्यो घरमा त्यो स्त्रीलाई, त्यो छोरीलाई कति पीडा हुन्छ। माता सती त नारदको कुरा सुन्दा सुन्दै रुन थाल्नुभयो, आँखाबाट अश्रुका धारा बगाउन थाल्नुभयो। अनि भोले बाबाले भन्नुभयो, देवी सती, किन दुःख गर्छौ तिमी? तिमी कति पनि दुःख नमान, म मन नपरेको ज्वाइँ, तिमी मन नपरेकी छोरी, आखिरी बोलाएनन् त के भयो त? हामी दुईजना छौँ नि। सतीदेवीले भन्नु, भोलेनाथ त्यो होइन नि, जे भए पनि छोरी हुँ, मन परे पनि नपरे पनि तपाईँ ज्वाइँ हो, कमसेकम एक शब्द त भन्न सक्नुहुन्थ्यो, त्यो पनि भन्नु भएन, मलाई चित्त दुख्यो नि। अनि भगवान भोले बाबा भन्नुहुन्छ, देवी त्यो यज्ञमा नगएर के पो हुन्छ र? अनि गएर नि के पाउनु छ हामीले? केही पाउँदैनौँ। शिवले बुझाउनु भयो, त्यही पनि मान्ने, हे स्वामी त्यसमा आज्ञा नहोस्। निर्यापितो यज्ञ महोत्सव किन? त्यो यज्ञ मलाई साह्रै हेर्न मन छ, इच्छा छ, मैले आजसम्म त्यत्रो ठुलो यज्ञ देखेकी छुइनँ। अनि त्यही पनि मेरो बाबाको घरमा यज्ञ हुँदाखेरि हामीलाई बोलाउनु भएन, साह्रै चित्त दुखेको छ भोलेनाथ प्रभु, बरु आज्ञा पाएँ म नारदसँगै जान्थेँ नि। भगवान भोलेनाथले भन्नुभयो, देवी हेर, जुन ठाउँमा बोलाउँदैनन् नि त्यो ठाउँमा कहिले नजानु। यद्यपि जगत दारुण दुःख नान, सबती जात कठिन अपमान। हे सती, संसारको सबैभन्दा ठुलो दुःख कष्ट पीडा भनेको अपमान हो। जहाँ अपमान हुन्छ नि त्यहाँ तिमी टिक्न सक्दैनौ। कुकुरले टुको भनी एकछिन दुख्छ, औषधि उपचार गर्यो भने निको हुन्छ। कतै चोटपटक लाग्यो भने त्यो औषधि उपचार गर्यो भने निको हुन्छ। तर वचन रूपी बाण प्रहार गरेको छ भने सती त्यो निको हुँदैन, त्यो सह्य हुँदैन, असह्य हुन्छ, पीडा हुन्छ। त्यो पीडाले तिमीलाई मात्रै होइन सबैलाई दुःख दिन्छ। त्यसैले जाने कुरा नगर, छोडिदेऊ। सतीले भने होइन भोलेनाथ, यदि तपाईँलाई जान इच्छा छैन भने तपाईँ नजानुहोस् न, म जान्छु। तपाईँको ससुराली हो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरौनीलाई भेट्नको लागि धेरै इच्छा जागृत भएर आइरहेको छ। भोलेनाथले भन्नुभयो कुनै दिन अर्को दिन जाउँला नि, आज यज्ञ हो, आज पर्व हो। त्यो यज्ञको दिन यदि हामी गयौँ भने नबोलाइकन जानु भनेको सबैभन्दा ठुलो अपमान हो। कुनै पनि कार्यमा नबोलाइकन जानु भनेको त्यो भन्दा ठुलो अपमान सती अरू केही हुँदैन। भयो, छोडिदेऊ, यो सबै मनमा चिन्ता नल्याऊ, तिमी ढुक्कसँगले कैलाश पर्वतमा बस, बरु भन के इच्छा छ तिमीलाई, के चाहना छ भन, म त्यो पुरा गरिदिन्छु, तर जाने कुरा नगर। सतीले भन्नु, भोलेनाथ मेरो एउटै इच्छा छ, पिताको घरको यज्ञ हेर्छु, मलाई बिदा दिनुहोस्। भगवान भोलेनाथले भन्नुभयो, हे सती, तिमी ज्यादै नै ढिप्पी गर्दैछौ, तिमी ज्यादै नै जाने चाहना गर्दैछौ, आफ्नो श्रीमानले भनेको कुरा तिमी मानिरहेकी छैनौ, तिमीले पक्कै पनि कुनै न कुनै अनर्थ घटना घटाउँछौ, छोडिदेऊ। उनले मानिनन्। नमानेपछि भगवान भोले बाबा आज सन्देश दिँदै हुनुहुन्छ दर्शक महानुभाव, जो व्यक्तिले माता पिताले भनेको कुरो, श्रीमानले भनेको कुरो, आफूभन्दा मान्यजनले भनेको कुरो नमानिकन सिधै जानुहुन्छ नि अट्टेरी गरेर, पक्कै न पक्कै केही न केही दुखद घटना घट्छ त्यहाँ, त्यो ठाउँमा पक्कै केही न केही हुन्छ। सती जानुभयो, गएर आफ्ना पिता दक्ष प्रजापति माता बिरुनीलाई ढोक गर्नुभयो। चित्त दुखाएर आँखादेखि बलिन्द्र अश्रुका धारा बगाउँदै भन्नुभयो, हे पिता, हे माता, तपाईँले यत्रो यज्ञ गर्नुभयो तर मलाई किन खबर गर्नु भएन? कि म तपाईँकी छोरी होइन र? मैले के बिगारेको थिएँ? हे पिता, मेरो स्वामीले तपाईँको के अपराध गर्नुभएको थियो जसले गर्दाखेरि तपाईँले आज मलाई अनि मेरो स्वामीलाई बोलाउनु भएन? विष्णु आदि 33 कोटी देवताहरू हटाएका ठाउँमा हामी दुईजना हटाउन सकेनौँ। हामीलाई मात्रै नडाकिकन तपाईँले यत्रो यज्ञ किन गर्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभइकन तपाईँको यज्ञ कसरी पूर्ण हुन्छ बाबा? देवताका मालिक पनि उनी हुन्, सृष्टिकर्ता उनी हुन्, पालनकर्ता उनी हुन्, संहारकर्ता पनि भगवान महादेव हो। अनि महादेवलाई नसम्झिकन गरेको यज्ञ बाबा तपाईँको पुरा हुन्छ? हे पिता, यज्ञकर्ता नभएको यज्ञ अपुरो हुन्छ, सम्झिनुहोस्। देवका पनि देव हुनुहुन्छ उहाँ, त्यही भएर अहिले पनि केही बिग्रेको छैन, गएर बोलाउनुहोस्। बाबा, हे माता, तपाईँले सम्झाइदिनुहोस् न। शङ्करलाई अशङ्कर गरेर उनको भावै नराखिकन, उनको भाग कतै पनि नराखिकन तपाईँले यज्ञ गर्नुभयो, यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए कि दुईटा शङ्कर भएका छन्? किन यस्तो व्यवस्था गरे भन्नुहोस्। सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान छोरी, किनभने तेरो पुरुष, तेरो श्रीमान भोलेनाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा हेर त 33 कोटी देवताहरू बसेका छन्, देवी देवताहरू बसेका छन्, रंगी बिरंगी वस्त्र लगाएर सजी सजावट भएर सुन्दर शरीर बनाएर मग बासना आउने तरिकाले सम्पूर्ण देवी देवताहरू बसेका ठाउँमा त्यो यज्ञमा बस्ने लायकको छैन। त्यो घिनलाग्दो महादेवलाई म कसरी डाकौँ? छोरी, त आफै भन् त, तेरो स्वामी के ढङ्गको छ र? खरानी बस्ने, बाघको छाला लाउने, कम्मरमा बाघको छाला बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, सर्पका गहना लगाउने, मुण्डको माला लगाउने, अनि जटा कहिले फिजाउने, कहिले रुँदै हिँड्ने, कहिले हाँस्दै हिँड्ने बौला जस्तो, अनि बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई नचाउने, अगाडि पछाडि लगाउने, दिगम्बरधारी, जटाको मुकुट लगाएको छ, अनि जो नाङ्गै छ, मतवाला छ, जहाँ पायो वहीँ लाज नमानिकन कति पनि त्यहीँ सुतिदिन्छ, त्यहीँ लडिदिन्छ। यहाँ किसिम किसिमका स्त्रीहरू छन्, देवकन्या छन्, नाग कन्या छन्, गन्धर्व कन्या छन्, अप्सराहरू छन्, अनि तेरा बहिनीहरू छन्। अनि त्यस्तो दिगम्बर घिनलाग्दो महादेवलाई डाकेर मैले मेरो यज्ञको बदनाम गराउनु छैन छोरी। त्यसैले अब उस तँलाई डाकौँ, तेरो पछि पछि आउला, त्यो डर भयो। त्यो डरको कारणले गर्दाखेरि हामीले तँलाई पनि डाकेनौँ अनि त्यो महादेवलाई पनि नडाकेको। हे पुत्री सतीदेवी, त्यो अर्ध पागल जस्तोलाई मेरो यज्ञमा बोलाएर मैले अपमान खुवाउनु छैन। जे जस्तो भयो ठिकै छ, त आइहालिछस्, धेरै खुसी लाग्यो। अब एक काम गर, बरु यहाँ गएर बस। तैँले मलाई रिझाएकी पनि छस्, तैँले कुनै पनि प्रकारको अपराध गरेकी पनि छैनस् छोरी। तेरो स्वामीको चाला देखेर मात्रै मैले तँलाई नडाकेको, अरू कुनै पनि कारण होइन। यज्ञका कर्ता, यज्ञका पालनकर्ता महादेव हुन् भन्छ, होइन, भगवान विष्णु हुन्। त खालि त बौलाको मात्र पछि लागिस् छोरी, त्यो बौलाले केही गर्दैन। पालन गर्ने ब्रह्मा हुनुहुन्छ, सृष्टि गर्ने आज ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने पनि उनी भगवान विष्णु नारायण। अनि त्यो महादेव जसलाई त देवताका पनि देवता भन्दैछ, कहाँको भगवान हो र छोरी? त्यो त बौला हो। त्यसलाई डाकेर मेरो यज्ञ पुरा हुँदैन भन्नु छैन, मलाई चिन्ता छैन, त्यसले के वर दिन्छ? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदैन थियो? 33 कोटी देवता छन्, ब्रह्मा विष्णु जस्ता देवताहरू आएका छन्, अनि जगदीश्वर स्वयं नारायण भएपछि अरू को चाहियो र यज्ञ? छोरी कोही चाहिँदैन। अनि सतीदेवीले सहन सक्नु भएन, कटकट दारा टुट्न थाल्नुभयो। रिसले आफ्नो शरीरबाट आगो निस्केला जस्तो आङ जिरिङ जिरिङ हुन थाल्यो। त्यतिखेर भन भनिँदै त्यहाँबाट जुरुक्क उठ्नुभयो अनि भूमिमा लात्तले हान्नुभयो, यज्ञको परिक्रमा गर्नुभयो, भगवान भोलेनाथलाई सम्झिनुभयो। दर्शक महानुभावहरू, एउटा कुरो म भन्छु, आफ्नो पति जस्तो सुकै होस्, मदिरा पान गर्ने होस्, नराम्रो कर्म गर्नेवाला होस्, गाली गर्नेवाला होस्, कुट्ने होस्, घरमा झगडा सधैँ गर्ने होस्, तर त्यो स्त्रीले नि आफ्नो पतिको अपमान कुनै पर पुरुष पर स्त्रीको मुखबाट सुन्न चाहँदैनन्, चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्। आफ्नो मान्छे सधैँ प्यारो हुन्छ, उसले गाली गरे पनि कराए पनि, आफूले गाली गरे पनि कराए पनि त्यो मान्छेलाई एक दिन एकछिन देखेन भने चिन्ता हुन्छ, मनमा व्याकुल हुन्छ। भगवान भोलेनाथलाई, महादेवलाई आज दक्षले जब गाली गरे, माता सतीको शरीर यस्तो हुँदै थियो कि यहीँबाट आगो उत्पन्न हुन्छ, यही शरीरबाट आगो निस्किन्छ, भत भत पोल्न थाल्यो। अनि श्वास लामो लामो श्वास छोड्दै छोड्दै त्यो लात्तले हान्नुभयो, दारा किट्नुभयो, सुस्केर हाल्न थाल्नुभयो, सहन सक्ने शक्ति आएन, मनमा अनेक प्रकारका कुराहरू खेल्न थाले अनि धड्कन धड्किन थाल्यो साह्रो साह्रो, मुटुले काम गर्न छोडिसक्यो। अनि आफ्नो छातीमा आफैले मुड्कीले हान्दै शिव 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 भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा हाम फाल्नुभयो अनि आफ्नो प्राण भगवान भोलेनाथको शरणमा लगेर राख्नुभयो। त्यही समयमा हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा गएर बास लिन पुग्नुभयो। अनि माता सतीले आफ्नै पिताको यज्ञमा यसरी भगवान भोलेनाथलाई सम्झेर आफ्नो प्राणलाई त्याग गर्नुभयो। र उता हिमालयकी पुत्री मेनका, आज हिमालयकी पत्नी मेनकाको गर्भमा गएर बास लिन पुग्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। दर्शक महानुभावहरू, यसरी माता सतीले आफ्नो प्राण त्याग गरेको दिव्य कथा हामीले छैटौं अध्यायको प्रसंगमा श्रवण गर्यौं। अब बाँकी के हुन्छ, कस्तो प्रकारले माता सतीको देह अगाडि बढ्छ, ती सम्पूर्ण कथाहरू हामी सातौं अध्यायमा श्रवण गर्नेछौँ। आजलाई पनि बिदा माग्ने बेला भइसकेको छ अब, किनकि हजुरहरूलाई पनि धेरै व्यस्तता होला, आफ्नो काम होला हैन, धेरै समयमा जे जस्तो गरेर सुन्दै हुनुहुन्छ आनन्दले सुन्दै जानु होला भन्दै अब आउनुहोस् अन्तिममा फेरि एकचोटि उनै भगवती माता श्री स्वस्थानीको प्रार्थना गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सधन सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणा एति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।